नमस्कार दर्शकवृन्द, म प्रस्तोता कुमार पौडेल साधना टिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजको बसाइमा म एउटा यस्तो महत्त्वपूर्ण विषयमा चर्चा गर्न लागिरहेको छु कि आजको विषय रहेको छ कस्ता लक्षण भएका नारीहरूलाई सौभाग्यशाली र भाग्यमानी ठानिन्छ। त्यस्ता लक्षण भएका नारीहरू जसले आफ्नो माइती घरमा विवाह हुनु पूर्व र विवाह भए पश्चात आफ्नो श्रीमानको घरलाई धेरै माथि उठाउने गर्दछन्, धनधान्यले समृद्ध बनाउने गर्दछन्, त्यस्ता स्वभाव भएका नारीहरूको बारेमा चर्चा गर्न लागिरहेछु। दर्शकवृन्द, समुद्र शास्त्रमा व्यक्तिको रूपरेखा, शारीरिक बनावटका आधारमा उसको स्वभाव र उसको भविष्यको बारेमा पनि वर्णन गर्ने गरिन्छ भनेर उल्लेख गरिएको छ र यो कुरालाई चाहिँ शिवपुराणमा पनि चर्चा गरिएको छ। दर्शकवृन्द, यी धर्मशास्त्रमा भएका कुराहरू, ज्योतिष शास्त्रमा भएका कुराहरू आज म यहाँहरू समक्ष चर्चा गर्ने अनुमति चाहन्छु। दर्शकवृन्द, व्यक्तिको आकार, प्रकार, बनोट, शारीरिक बनोटका आधारमा उसको स्वभाव कस्तो हुने गर्दछ त? कस्ता स्वभावका नारीहरूलाई सौभाग्यशाली, भाग्यमानी र सफल हुने खालका, शुभ लाभ हुने खालका मानिन्छन्? के सबै खालका नारीहरूमा यो खालको गुण हुँदैन कि विशेष खालकामा नारीहरूमा मात्रै यो खालको गुण हुन्छ त? कस्ता कस्ताका नारीहरूमा यस्तो गुण हुन्छ त? यो बारेमा पनि चर्चा गर्नेछु दर्शकवृन्द। दर्शकवृन्द, अब चर्चा गरौँ पहिलो नम्बर, कस्ता नारीहरूलाई चाहिँ सौभाग्यशाली अथवा भाग्यमानी नारीको रूपमा समुद्र शास्त्रमा चर्चा गरिएको छ, साथै शिवपुराणमा पनि चर्चा गरिएको छ। जुन नारीले आफ्नो परिवारलाई सम्पन्न बनाउन सक्नेछिन्, जुन रहेको छ, जुन नारीको अनुहार आफ्नो पितासँग मिल्छ, जुन नारीको अनुहार आफ्नो पितासँग मिल्छ त्यस्ता नारीहरूलाई, त्यस्ता कन्याहरूलाई भाग्यमानी कन्याको रूपमा वर्णन गरिएको छ। त्यस्ता नारीले आफ्नो परिवारलाई र विवाह पश्चात आफ्नो श्रीमानको परिवारलाई पनि धेरै माथि उठाउन सक्ने क्षमता, उठाउन सक्ने ताकत हुने गर्दछ र उनीहरू आफै पनि भाग्यमानी भएकाले गर्दा उनीहरूको सुरुवात, उनीहरूको हात, उनीहरूको पाइला नै शुभ हुने गर्दछ। ख्याल गर्नुहोला। अब अर्को रहेको छ गोलो र चिल्लो अनुहार भएका कन्याहरू। गोलो र चिल्लो अनुहार भएका कन्याहरूलाई पनि सौभाग्यशाली र भाग्यमानी कन्याको रूपमा चर्चा गरिएको छ। यसै गरी अर्को रहेको छ जुन कन्याको शिरको अगाडिपट्टिको भाग उठेको हुन्छ त्यस्ता कन्यालाई पनि भाग्यमानी सौभाग्यशाली कन्याको रूपमा वर्णन गरिएको छ। दर्शकवृन्द, यसै गरी चौथो नम्बरमा रहेको छ जुन कन्याको कपाल कालो, मुलायम र सिल्की हुने गर्दछ त्यस्ता कन्यालाई पनि भाग्यमानी कन्याको रूपमा समुद्र शास्त्र र शिवपुराणमा चर्चा गरिएको छ। यस्ता कन्याहरूले आफ्नो परिवारलाई जन्म दिने घर र कर्म दिने घर दुईटै घरलाई माथि उठाउने गर्दछन्। उनीहरूमा त्यस्तो विलक्षण क्षमता हुने गर्दछ। यसै गरी अर्को रहेको छ सिउँदो सिधा उठेको अथवा सिउँदो सिधा उठेको र सिधा भएको। कतिपयको सिउँदो बाङ्गो हुने गर्दछ र जुन नारीको सिउँदो सिधा उठेको हुन्छ त्यस्ता नारीहरूलाई सौभाग्यशाली र भाग्यमानी नारीको रूपमा हेर्ने गरिन्छ। यसै गरी धनुष जस्तो झुकेको आँखीभैँ, धनुष जस्तो झुकेको आँखीभैँलाई पनि भाग्यमानी नारीको, सौभाग्यशाली नारीको संज्ञाको रूपमा शिवपुराणमा र समुद्र शास्त्रमा चर्चा गरेको छ।
तर आँखी भई जोडिएका नारीहरूलाई चाहिँ फेरि राम्रो मानिँदैन, ख्याल गर्नुहोला। यसै गरी लामो तर मसिना, लामो तर मसिना हात, चिल्ला र गोला मिलेका नङ भएका, फेरि ख्याल गर्नुहोला, लामो तर मसिना हात, यसै गरी चिल्ला गोला उठेका नङ भएका नारीहरू, यस्ता नारीहरूलाई पनि सौभाग्यशाली नारीको रूपमा वर्णन गरिएको छ। यसै गरी खुट्टाका पैताला राता चिल्ला र कोमल भएका नारीहरू, खुट्टाका पैताला राता चिल्ला र कोमल भएका नारीहरूलाई पनि सौभाग्यशाली भाग्यमानी नारीको रूपमा चर्चा गरिएको छ। यसै गरी बारुले कम्मर, बारुले कम्मर, कम्मर छिनेको बारुले कम्मर, कम्मरको भाग सानो भएको नारीहरूलाई पनि सौभाग्यशाली भाग्यमानी नारीको रूपमा चर्चा गरिएको छ दर्शकवृन्द। यसै गरी 10औं नम्बरमा रहेको छ मसिना कान, मसिना कान र मिलेका दाँत भएका नारी, कान मसिना र दाँत मिलेका, दन्ते लहर मिलेका नारीहरूलाई पनि भाग्यमानी सौभाग्यशाली नारीको रूपमा वर्णन गरिएको छ। यस्ता नारीहरू अत्यन्तै भाग्यमानी सौभाग्यशाली हुने गर्दछन्। तपाईहरूलाई म आज यसै बारेमा चर्चा गरिरहेको छु। र अर्को रहेको छ अन्तिम नम्बर, दुवै ओठ, तल र माथिका दुवै ओठ राता भएका नारीहरू, लिपस्टिक लगाएर होइन, फेरि लिपस्टिक नलगाइकन प्राकृतिक रूपमै राता भएका, कृत्रिम बनावटी होइन, प्राकृतिक रूपमै राता भएका दुवै तल र माथिका दुवै ओठ राता भएका नारीहरूलाई पनि भाग्यमानी सौभाग्यशाली नारीको रूपमा चर्चा गरिएको छ। यदि कोही अविवाहित हुनुहुन्छ र आफ्नो सुयोग्य कन्याको खोजाइमा हुनुहुन्छ भने आफ्ना लागि योग्य कन्या आज मैले चर्चा गरेका 11वटा मध्ये कुन कुन आफ्ना कन्यामा छन् ख्याल गर्नुहोला। यदि तपाईँले यी 11वटा लक्षण भएका कन्या पाउनुभयो भने यो त तपाईँका लागि ठुलो ठुलो एकदमै ठुलो पुरस्कार हुनेछ। यो त तपाईँका लागि भाग्य चम्काउने सबैभन्दा ठुलो माध्यम बन्नेछ। अब विवाहित हुनुहुन्छ, के गर्ने, सबै त छैन, आफ्नो भाग्यमा जस्तो लेखिएको छ हामीले त्यसैलाई चित्त बुझाउनुपर्छ। सबै कुरा शास्त्रमा लेखिएका मात्रै सबै कुराले पूर्णता हुँदैन। हाम्रो व्यवहार, हाम्रो काममा, हाम्रो परिवारसँग हामी सन्तुष्ट छौँ भने त्यही परिवार हाम्रा लागि सौभाग्यशाली हो, त्यही परिवार हाम्रा लागि शुभ फलदायी हो, श्रीमान पनि श्रीमती पनि। मैले यहाँसँग मात्र शास्त्रमा उल्लेख भएका सुयोग्य कन्याको बारेमा चर्चा गरेको छु, यसलाई अन्यथा रूपमा नलिनुहोला। आजको कार्यक्रम कस्तो लाग्यो? साथै साधना टिभी नेपालबाट यहाँहरूले नियमित रूपमा सुन्दै आइरहनुभएका कार्यक्रमहरू कस्तो लागिरहेछन्, कृपया सुझाव सल्लाह कमेन्ट बक्समा दिनु अनुरोध गर्न चाहन्छु। साथै म आदरणीय दर्शक महानुभावहरूलाई एउटा बिन्ती गर्न चाहन्छु, यहाँहरूमध्ये लगभग लगभग 50%ले सब्सक्राइब गरिरहनु भएको छैन। कृपया हामीलाई हौसला बढाउनका लागि यी र यीभन्दा अझै महत्त्वपूर्ण यस्तै कार्यक्रमहरू यहाँहरूले हेर्नका लागि तपाईँहरूले रातो अक्षरले लेखेको सब्सक्राइब बटनमा क्लिक गरी नजिकै आउने बेल आइकनमा गएर घन्टी बजाइदिनु भयो भने हामीलाई हौसला मिल्नेछ र तपाईँलाई सबैभन्दा पहिले हामीले बनाएको भिडियो पुर्याउनका निम्ति सहयोग मिल्नेछ दर्शकवृन्द। त्यसैले म यहाँहरूसँग बिन्ती गर्छु, अनुरोध गर्छु, हामीलाई हौसला बढाइदिनुहोस्, जसको माध्यमबाट हामी अझै राम्रा कार्यक्रमहरू बनाएर ल्याउन सकौँ। 50%ले त सब्सक्राइब गर्नुभएको छैन, कृपया गरेर सहयोग गरिदिनु होला। तपाईँहरूलाई पनि हामी जानकारीमूलक कार्यक्रमहरू ल्याउने नै छौँ र भिडियो मन पर्यो भने एक लाइक अवश्य गरिदिनु होला। र महत्त्वपूर्ण विषय भएकाले गर्दा आफ्ना इष्टमित्र साथीभाइहरूलाई पनि सेयर गरेर उहाँहरूलाई पनि महत्त्वपूर्ण विषयको बारेमा जानकारी गराइदिनु हुनेछ भन्ने अपेक्षा लिँदै आजको बसाइबाट म प्रस्तोता कुमार पौडेल बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।